नमस्कार, म सञ्जीव दास, औही गाउँपालिका वार्ड नम्बर 6 बाट। आज म पहिलो भिडियोको माध्यमले तपाईहरू समक्ष एउटा टपिक लिएर आएको छु। खास गरी यो लोकसेवा पढ्ने साथीहरूको लागि अति नै महत्त्वपूर्ण रहेको छ। त्यो टपिकको नाम हो लिडरसिप, नेतृत्व। नेतृत्व भनेको के हो, असल नेतृत्वकर्तामा हुनुपर्ने गुणहरू के के हुन् अनि नेतृत्व शैलीलाई कति भागमा बाँडिएको छ, यति म तीनवटामा कुरा गर्छु। सुरु गरौँ, नेतृत्व भनेको के हो? नेतृत्व भनेको हुन्छ सामूहिक उद्देश्य प्राप्ति गर्नको लागि आफ्ना अनुयायीहरूलाई प्रभावित गर्न सक्ने क्षमतालाई नेतृत्व भनिन्छ। यसलाई अर्को तरिकाले पनि भन्न सक्छौँ हामीहरू, कुनै पनि व्यक्तिको अगुवाई वा मार्गदर्शन गराउन सक्ने क्षमतालाई नेतृत्व भनिन्छ। वास्तवमा नेतृत्व एउटा काम मात्रै हो, न कि त्यो पद। नेतृत्व एउटा महत्त्वपूर्ण व्यवस्थापकीय कला हो। अर्को म अलिकति लिडरको पनि बारेमा चर्चा गर्छु। हेरौँ, नेता, लिडर भनेको के? त्यो नेता भनेको हुन्छ कुनै पार्टीका उद्देश्यहरू हासिल गर्नको लागि अरूलाई प्रभाव पार्ने क्षमतालाई नेता भनिन्छ। सबै व्यवस्थापकहरू नेता हुन सक्छ, तर सबै नेताहरू व्यवस्थापक हुन सक्दैन। वास्तवमा असल नेतृत्वकर्तामा हुनुपर्ने गुणहरू के के हुन् त? त्यसमा दूरदर्शी हुन्, उच्च मनोबल, उत्तरदायी रिस्पोन्सिबल, आत्मविश्वास सेल्फ कन्फिडेन्स, अनुशासन डिसिप्लिन, निष्पक्ष र निस्वार्थ, सामूहिक हितको लागि व्यक्तिगत हितको समर्पित भावना, सम्बन्धित क्षेत्रको ज्ञान, क्विक डिसिजन लिन सक्ने क्षमता, लचकता भनेको हुन्छ समय अनुसार परिवर्तन हुन सक्ने, यस्ता गुणहरू हुनुपर्दछ। अर्को छ नेतृत्व शैलीलाई कति भागमा बाँडिएको छ? वास्तवमा नेतृत्व शैलीलाई तीन भागमा बाँडिएको छ। पहिलोमा छ अटोक्रेटिक लिडरसिप, निरङ्कुश नेतृत्व। अर्को छ डेमोक्रेटिक लिडरसिप, त्यसलाई प्रजातान्त्रिक नेतृत्व भनिन्छ। अर्को छ लेजेस फेयर लिडरसिप, यसलाई स्वच्छन्दवादी नेतृत्व भनिन्छ। त वास्तवमा अटोक्रेटिक लिडरसिप कसलाई भन्ने? त अटोक्रेटिक लिडरसिप भनेको हुन्छ कसैलाई डर, त्रास, धम्की, सजायबाट उत्प्रेरित गर्दै काम लिने गर्छ, त्यसलाई अटोक्रेटिक लिडरसिप भनिन्छ। अर्को छ डेमोक्रेटिक लिडरसिप भनेको हुन्छ बहुमतको निर्णय, अल्पमतको कदर, अधिकार र सहभागिता प्रत्यायोजनमा जोड दिने गरिन्छ। अनि लास्टमा छ लेजेस फेयर, यो प्राय ग्रुप फ्रिडममा जोड दिने गरिन्छ। यो सबै भयो नेतृत्वकर्तामा हुनुपर्ने के। हामीहरूले आज नेतृत्व भनेको के हो, नेतृत्वकर्तामा गुणहरू के के हुन्, नेतृत्व शैलीमा आज चर्चा गर्यौं। अर्को भिडियो मार्फत म अर्को कुराहरू लिएर आउने नै छु। यति भन्दै आजको लागि म यतिकै। नमस्कार, धन्यवाद।